राजपाले उम्मेदवारी मनोनयन प्रयोजनका लागि निर्वाचन पदाधिकारीको नाम र हस्ताक्षर विवरण फेरि पनि निर्वाचन आयोगमा बुझाएन। निर्वाचन बिथोल्ने गरी घोषणा गरेको आन्दोलनका कार्यक्रमलाई लिएर चौतर्फी विरोध। विवादास्पद कर फर्स्यौट आयोगका महानिर्देशक चुडामणि शर्मा पक्राउ परेपछि अध्यक्ष र सदस्य सम्पर्कविहीन, बयानका लागि बुधबारभित्र उपस्थित हुन अख्तियारको पत्र। स्थानीय तह अधिकारको पूर्ण कार्यान्वयनका लागि आवश्यक खर्चको मूल्याङ्कन यथाशीघ्र गर्न सरकारलाई संसदको विकास समितिको निर्देशन। दिगो विकास लक्ष्य हासिल गर्न स्थानीय तहदेखि नै योजना बनाउनु पर्नेमा सरकारवालाहरूको जोड। सम्भावित आतंकवादी आक्रमणलाई ध्यानमा राखी अस्ट्रेलियाद्वारा नयाँ सुरक्षा योजना सार्वजनिक। र एफसी एसियन कप छनौट खेलमा नेपालले भोलि यमनसँग प्रतिस्पर्धा गर्दै राष्ट्रिय टोलीमा अनिल गुरुङको पुनरागमन, डिफेन्समा सुधार गर्दै क्लिन सिटका लागि खेल्ने कप्तान महर्जनको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
राष्ट्रिय जनता पार्टी नेपाल राजपाले उम्मेदवारी मनोनयन प्रयोजनका लागि निर्वाचन पदाधिकारीको नाम र हस्ताक्षर विवरण फेरि पनि निर्वाचन आयोगमा बुझाएन। आयोगले सो विवरण बुझाउन दिएको थप समय आज सकिएको छ। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले मधेस तराई फोरम र लोकदलले मात्रै निर्धारित 3 दिनको अवधिमा उम्मेदवारी मनोनयन प्रयोजनका लागि पदाधिकारीको नाम र हस्ताक्षर विवरण बुझाएको जानकारी दिनुभयो। सरकारले राजपालाई चुनावमा सहभागी गराउने उद्देश्यले स्थानीय तह निर्वाचन ऐन संशोधन गरेको थियो। राजनैतिक दलबाट उम्मेद्वार हुनेले दलको औपचारिक पत्र समेत मनोनयनसँगै पेश गर्नुपर्ने कानूनी प्रावधान छ। राजपाका महासचिव केशव झाले आफ्ना माग सम्बोधन नभएसम्म आफूहरू चुनावमा नजाने भएकाले चुनावी प्रक्रियामा सहभागिताका लागि निकालिएको सूचनाको कुनै अर्थ नरहेको बताउनुभयो। यसैबीच राजपा अध्यक्ष मण्डलको आज बसेको बैठकले घोषित आन्दोलनलाई सशक्त बनाउने भन्दै त्यसका लागि अध्यक्षहरू जिल्ला जाने निर्णय गरेको छ। राजपाले आन्दोलन परिचालन समिति समेत बनाउने निर्णय गरेको छ।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले तेस्रो चरणको निर्वाचन आयोगलाई मान्य नहुने बताउनु भएको छ। सरकारका जिम्मेवार मन्त्रीले मधेस केन्द्रित सबै दललाई निर्वाचनमा सहभागी गराउने गरी तेस्रो चरणको निर्वाचन हुन सक्ने बताइरहेका बेला प्रमुख आयुक्त यादवले त्यसलाई आयोगले नमान्ने बताउनु भएको हो। विराटनगरमा आज संचारकर्मीसँग प्रमुख आयुक्त यादवले दलहरूबीच सहमतिका लागि भन्दै पटक पटक निर्वाचनको मिति सारिएकाले असार 14 गते तय भएको आगामी चुनाव कुनै हालतमा नसर्ने बताउनुभयो। दोस्रो चरणको निर्वाचन मिति पुनः सार्नु अलोकतान्त्रिक हुने उहाँको भनाइ थियो। वर्षा सुरु भइसकेकाले निर्वाचन सामग्री पनि बिग्रेर जान सक्ने भन्दै प्रमुख आयुक्त यादवले असार 14 गतेको विकल्प नखोज्न दलहरूलाई आग्रह गर्नुभयो। राष्ट्रिय जनता पार्टीले आन्दोलनका कार्यक्रम घोषणा गरिसकेको अवस्थामा पनि निर्वाचन भएरै छाड्ने भन्दै प्रमुख आयुक्त यादवले भन्नुभयो, आम हडतालमा पनि दोस्रो संविधान सभाको निर्वाचनमा मतदान गरेको अनुभव हाम्रा मतदातासँग छ। आम हडताल भए पनि मतदान केन्द्रसम्म जान कुनै अप्ठ्यारो पर्दैन। 5 किलोमिटर हिँडेर भए पनि मतदान गर्न मतदाता इच्छुक छन्।
प्रमुख तीन दलका प्रभावशाली नेताहरूले निर्वाचन बिथोल्ने गरी घोषणा गरेको आन्दोलनले राष्ट्रिय जनता पार्टी नेपाललाई नै घाटा पुग्ने दावी गरेका छन्। राजपा सहभागी नभए पनि निर्वाचन नरोकिने बताउँदै उनीहरूले जनभावना बुझेर असन्तुष्टिका बीच निर्वाचनमा सहभागी हुन आग्रह गरे। राजधानीमा आज आयोजित एक कार्यक्रममा नेपाली कंग्रेसका नेता रमेश लेखकले राजपा नेपाल निर्वाचनमा सहभागी नभए पनि असार 14 गतेको दोस्रो चरणको निर्वाचन नरोकिने स्पष्ट पार्नुभयो। राजपा पनि चुनावमा आउनेमा आफूहरू पूर्ण विश्वस्त रहेको उल्लेख गर्दै लेखकले चारै प्रदेशमा एकै पटक आगामी असार 14मा निर्वाचन हुने उल्लेख गर्नुभयो। निर्वाचनपछि संविधान संशोधन पारित गराउने भनेर एमाले सार्वजनिक रूपमै भनिसकेकाले निर्वाचन सकिए लगत्तै संशोधन प्रस्ताव पारित गराउन सरकारले पहल गर्ने लेखकको भनाइ छ। एमाले सचिव प्रदीप गेवालीले मधेसका जनताले समयमै निर्वाचन चाहेको बताउँदै असार 14 गतेको निर्वाचनलाई प्रभावकारी बनाउन असन्तुष्टिका बावजुद राजपा पनि सहभागी हुनुपर्ने सुझाव दिनुभयो। निर्वाचन बहिष्कार गर्ने राजपाको निर्णय जनताबाट टाढिने बाहेक अरू केही नभएको गेवालीको टिप्पणी थियो। माओवादी केन्द्रका हरिबोल गजुरेलले राजपा नेपालले चुनाव विरोधी आन्दोलन घोषणा गरेर आफ्नै खुट्टामा आफै बन्चरो हानेको टिप्पणी गर्नुभयो। राजपा नेपालका अध्यक्ष मण्डलका नेता महेन्द्र राय यादवले पछिल्लो 11 महिनामा माग सम्बोधनका लागि सरकारले प्रयास गरे पनि निष्कर्ष भने दिन नसकेकाले बाध्य भएर आन्दोलनका कार्यक्रम घोषणा गरेको बताउनुभयो। राजपा नेपाललाई बाहिर राखेर चुनाव हुनै नसक्ने उहाँको दावी थियो।
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसको माग र एजेन्डामा प्रष्ट हुन राजपा नेपाललाई आग्रह गर्नुभएको छ। मधेस मुद्दाको एजेन्डाभन्दा बाहिर गएर जनतालाई दिग्भ्रमित पार्न छाडी आफू नै एजेन्डाप्रति प्रष्ट हुन राजपालाई उहाँको सुझाव थियो। सर्लाहीको मधुवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले स्थानीय चुनावलाई संघर्षको कार्यदिशा बनाउनु पर्नेमा मधेसलाई विकासबाट वञ्चित गर्ने रणनीति सार्वजनिक गर्नु लोकतान्त्रिक गणतन्त्रको उपलब्धि गुमाउनु मात्र भएको टिप्पणी गर्नुभयो। पटक पटक चुनाव सार्दै गए मुलुकमा प्रतिगमनकारी हावी हुने खतरा रहेको यादवको भनाइ थियो। राजपाले मधेसी नागरिकलाई स्वतन्त्रपूर्वक आफ्ना प्रतिनिधि छान्न पाउने अधिकारबाट वञ्चित गर्न खोजेको भन्दै यादवले स्थानीय तहको चुनाव बिथोल्न खोजेर दोहोरो चरित्र नदेखाउन आग्रह समेत गर्नुभयो। यादवले चुनावी माहौल बनिसकेकाले हदैसम्मको लचकता अपनाएर भए पनि असन्तुष्टलाई समेत निर्वाचनमा सहभागी हुने वातावरण बनाउन सरकारको पनि ध्यानाकर्षण गराउनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच राष्ट्रिय जनता पार्टी नेपालसँगको वार्ता प्रक्रियालाई निरन्तरता दिने बारे सहमति जुटेको छ। दोस्रो चरणको स्थानीय तह निर्वाचन बिथोल्ने गरी राजपाले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको एक दिनपछि आज भएको भेटमा प्रधानमन्त्री देउवा र पूर्व प्रधानमन्त्री दाहालबीच स्थानीय तह निर्वाचन तोकेकै मितिमा गर्ने गरी राजपासँग छलफल गर्ने समझदारी जुटेको हो। राजधानीको लाजिमपाट स्थित दाहाल निवासमा साँझ भएको भेटमा दुई नेताबीच प्रदेश नम्बर 2 मा निर्वाचन सार्ने विषयमा समेत कुराकानी भएको थियो। प्रधानमन्त्री देउवा र अध्यक्ष दाहालबीच सरकार सञ्चालन, मन्त्रीमण्डल विस्तार लगायतका विषयमा समेत छलफल भएको दाहालको निजी सचिवालयले जनाएको छ।
व्यवस्थापिका संसदको विकास समितिले स्थानीय तह अधिकारको पूर्ण कार्यान्वयनका लागि आवश्यक पर्ने खर्चको मूल्याङ्कन यथाशीघ्र गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले खर्चको मूल्याङ्कन गर्ने कार्य जतिसक्दो छिटो सुरु गर्न निर्देशन दिएको हो। स्थानीय तहको संगठनात्मक संरचना बनाउन र वैज्ञानिक सूचकका आधारमा संगठन र व्यवस्थापन सर्वेक्षण तत्काल गर्न समितिले संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र स्थानीय तहलाई निर्देशन दिएको छ। संघीयता कार्यान्वयनपछि मन्त्रालय, विभाग, संवैधानिक निकाय लगायतका निकायहरू खारेज हुने भएकाले स्थानीय तहमा सोको खर्च प्रक्रिया व्यवस्थापन सम्बन्धमा 30 दिनभित्र स्पष्ट कार्यविधि तथा मापदण्ड बनाई कार्यान्वयनमा ल्याउन पनि सरकारलाई भनिएको छ। स्थानीय तहको क्षमताको विकासका लागि स्थानीय तहमा समायोजन हुने कर्मचारीहरूलाई प्रशिक्षित गर्ने गराउने, क्षमता अभिवृद्धि गर्ने, न्यूनतम जनशक्तिबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन पनि समितिले सरकारलाई भनेको छ। बैठकमा समिति सभापति रविन्द्र अधिकारीले नगर विकास समितिलाई खारेज गरी सम्बन्धित स्थानीय तहमा समायोजन गर्न समिति सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, शहरी विकास मन्त्रालय र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिवलाई निर्देशन दिनुभयो। यस्तै स्थानीय तहको काम कारबाहीलाई थप प्रभावकारी बनाउन तथा स्थानीय तहको आर्थिक क्रियाकलापलाई व्यवस्थित बनाउन आगामी 2 महिनाभित्र स्थानीय तहमा कम्तीमा एउटा ब्याङ्कको स्थापना गराउन पनि समितिले अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कलाई भनेको छ। स्थानीय तह सञ्चालनका लागि आवश्यक पर्ने कानून नबनेसम्मका लागि संक्रमणकालीन व्यवस्थापन गर्नुपर्ने भएकाले आवश्यक कार्यविधि असार मसान्त अगावै तयार गरी कार्यान्वयनमा ल्याउन मातहतका मन्त्रालयलाई निर्देशन दिएको छ।
कर फर्स्यौट आयोगका अध्यक्ष र सदस्य एकाएक सम्पर्कविहीन भएका छन्। कर निर्धारणमा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजस्व विभागका महानिर्देशक चूडामणि शर्मालाई पक्राउ गरेपछि अरू दुई सदस्य सम्पर्कविहीन भएका हुन्। अख्तियारका अनुसार दुवैको घरमा पत्र पुर्याउन गए पनि अध्यक्ष लुम्बध्वज महत उपचारका लागि विदेश गएको भनिएको र अर्का सदस्य समेत रहेका घरमा नभेटेपछि परिवारका सदस्यहरूलाई पत्र थमाइएको छ। उनीहरू दुवैजना पर्सिसम्म अख्तियार परिसरमा हाजिर हुन जानुपर्नेछ। हाजिर नभए जुनसुकै बखत उनीहरूलाई पक्राउ गर्न सकिने अख्तियारले जनाएको छ। पक्राउ पर्ने डरले दुवैजना गोप्य स्थानमा लुकेर बसेको अख्तियार स्रोतले दावी गरेको छ। उनीहरूले कर फर्स्यौटका क्रममा 21 अर्ब रुपैयाँ अनियमितता गरेको आरोप लागेको छ।
आगामी असार 14 गते हुने दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वारको नामावली तय गर्न नेपाली कंग्रेस केही दिन यता आन्तरिक छलफलमा व्यस्त छ। कंग्रेसले लगातारको छलफलपछि 33वटा जिल्लामा उम्मेद्वारको नामावली टुङ्ग्याए पनि विराटनगर महानगरपालिका र केही नगरपालिकामा कसलाई उम्मेद्वार बनाउने भन्नेमा विवाद रहेको नेताहरूले बताएका छन्। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा आज बसेको कार्य सम्पादन समितिको बैठकले विराटनगरको उम्मेद्वारको नामावली टुङ्ग्याउन नसकेपछि भोलि बिहान 8 बजेका लागि बस्ने गरी कार्य सम्पादन समितिको बैठक पुनः बोलाइएको छ। भोलि बस्ने बैठकले विराटनगर महानगरपालिकाको उम्मेद्वार टुंग्याएर 2 नम्बर प्रदेशका उम्मेद्वारको नामावलीका विषयमा छलफल हुने कार्यालय सचिव प्रेम केसीले जानकारी दिनुभयो।
दिगो विकास लक्ष्य हासिल गर्न स्थानीय तहदेखि नै योजना बनाउनु पर्नेमा सरोकारवालाले बताएका छन्। व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिले राजधानीमा आज आयोजना गरेको नेपालमा दिगो विकास लक्ष्यको अवस्था विषय कार्यशालामा सहभागीले यस्तो बताएका हुन्। राष्ट्रिय योजना आयोगका सदस्य प्रभु बुढाथोकी र कार्यक्रम निर्देशक नारायण राज पौडेलले मुलुक संघीयतामा गइसकेकाले अब योजना बनाउँदा स्थानीय तहबाटै दिगो विकास लक्ष्य हासिल हुने गरी बनाइने बताउनुभयो। कार्यक्रम निर्देशक पौडेलले संयुक्त राष्ट्रसंघले यसअघि तय गरेका सहस्राब्दी विकास लक्ष्यमा नेपालले उल्लेख्य सफलता हासिल गरेकाले अबको दिगो विकासमा पनि सोही अनुसारको सफलता हासिल गर्ने गरी योजना बनाएर काम गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले दिगो विकासका लक्ष्य हासिल गर्न स्थानीय स्तरमा रहेका समस्याको समाधान गर्ने योजना बनाउनु पर्ने बताउनुभयो। यस्तै स्थानीय स्तरमा पुगेर जनताको प्रत्यक्ष सहभागितामा तयार बनाएको कार्यपत्र प्रस्तुत गर्दै वातावरण समिति सदस्य राजाराम स्याङतानले दिगो विकासका लागि राजनैतिक, प्राविधिक र संस्थागत चुनौतीहरू रहेको बताउनुभयो। दिगो विकासको लक्ष्य पूरा गर्न राजनैतिक अस्थिरता, सार्थक सहभागिताको अभाव र सुशासनको कमी रहेको बताउनुभयो। यस्तै योजना तर्जुमा कार्यान्वयन, साझा बुझाइको अभाव, दक्ष जनशक्तिको अभाव, अध्ययन अनुसन्धान र तथ्याङ्कको अभावले पनि सो लक्ष्य पूरा गर्न चुनौती रहेको कार्यपत्रमा उल्लेख छ। सन् 2015 सम्ममा शिक्षा, स्वास्थ्य, जलवायु परिवर्तन जस्ता विषयमा सहस्राब्दी लक्ष्य राखेको संयुक्त राष्ट्रसंघले सन् 2016 देखि 2030 सम्ममा पूरा गर्ने गरी 17वटा दिगो विकासका लक्ष्य राखेको छ। संयुक्त राष्ट्रसंघमा आबद्ध राष्ट्रले गरिबी अन्त्य, भोकमरी अन्त्य, राम्रो स्वास्थ्य, लैङ्गिक समानता, गुणस्तरीय शिक्षा, स्वच्छ खानेपानी र सरसफाई, जलवायु परिवर्तन जस्ता 17वटा लक्ष्य पूरा गर्ने योजना बनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारका मुख्य सचिव सोमलाल सुवेदीले मन्त्रालयको संख्या तोक्ने काममा व्यवस्थापिका संसद बाधक बनेको आरोप लगाउनु भएको छ। संसद अन्तर्गतको विकास समितिको आज बसेको बैठकमा मुख्य सचिव सुवेदीले मन्त्रालयको संख्या तोक्ने काम सरकारको कार्यकारी अधिकार भएको उल्लेख गर्दै त्यसमा संसदीय समितिहरूको निर्देशनको कुनै अर्थ नहुने बताउनुभयो। उहाँले कार्यविभाजन नियमावलीमै मन्त्रालयको संख्या तोक्ने काम सरकारको भएको उल्लेख गर्नुभयो।
यदि त्यो हामीले पहिला पास गरेको भए मन्त्रालयको संख्या, विभागको संख्या, क्षेत्रीय निर्देशनालय अनि क्रमशः तल हामीले पठाउने जबहरू भेटिन्थ्यो। अब अहिले माथि नै होल्ड भएको छ। मैले सुने अनुसार संसदकै कुनै समितिमा मन्त्रालयको संख्या कति बनाउने त्यहाँ अड्केको छ। मैले बुझिरहेको छैन कसले के काम गर्ने हो। मन्त्रालयको संख्याको बारेमा सुझाव दिन सकिन्छ, तर संख्या कति राख्ने भन्ने कुरो सायद पार्लियामेन्टको क्षेत्राधिकारभित्र होइन कि। कार्यविभाजन नियमावली जुन हामीले बनाएका छौँ त्यसले त नेपाल सरकारको प्योर एक्जिक्युटिभ रोल हो, तर यसरी हामी जेलिएका छौँ कि हामी कन्फ्युजनमा छौँ। त्यो पोजिटिभली हेर्दा राम्रो हो, चासो हुनु, निर्देशन हुनु, तर प्र्याक्टिकली त्यो अड्केको छ। तुरुन्तै मन्त्रालयको संख्या नघटाएसम्म केन्द्रमा हामीले चाहिँ धेरैभन्दा धेरै जालो रहिरहन्छ, त्यो चाहिँ तल जान सक्दैन।
सामान्य प्रशासन मन्त्रालयले 16वटा मन्त्रालय बनाउने सुझावसहितको प्रतिवेदन मन्त्री परिषद बैठकमा पेश गरेको थियो। तर राज्य व्यवस्था समितिको बैठकमा सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकी नेतृत्वको अधिकार सम्पन्न संघीय प्रशासनिक पुनर्संरचना समितिले 18वटा बनाउन प्रस्ताव गरेको थियो। सामान्य प्रशासन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले पनि मन्त्रालयको टुङ्गो लगाउने विषयमा ढिलाइ हुँदा स्थानीय तहको अन्य काम कारवाही प्रभावित भएको बताउनुभयो। उहाँले मन्त्रालय र विभागको छिटो टुङ्गो नलगाए स्थानीय तहको कर्मचारी व्यवस्थापनको काम अघि बढ्न नसक्ने बताउनुभयो।
मुलुकमा दोस्रो चरणको स्थानीय निर्वाचनको तयारी तीव्र भइरहेको समयमा अस्ट्रेलियामा रहेका नेपालीहरूलाई पनि एनआरएन चुनाव लागेको छ। प्रवासी नेपालीहरूको संगठन एनआरएन अस्ट्रेलियाको 2 वर्षे कार्यकाल हाँक्नका लागि अहिले उम्मेदवारी घोषणा गर्ने क्रम बढेको छ। अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्काको रिपोर्ट।
3 सातापछि हुन लागेको यस निर्वाचनमा यस वर्ष मेलबर्न र ब्रिस्बेनबाट 3 जनाले औपचारिक रूपमा अध्यक्षको उम्मेदवारी घोषणा गरिसकेका छन्। यही जुलाईको 8 तारिकमा अस्ट्रेलियाका सबै राज्यहरूमा हुन लागेको निर्वाचनले केन्द्रीय र राज्य स्तरीय दुई अलग कार्य समितिको छनौट गर्नेछ। यस वर्ष नेतृत्व लिन सिडनी बाहेकका राज्यहरूबाट मात्र पाउने नियम भएकोले अन्य राज्यबाट मात्र उम्मेदवारी परेको हो। 8000 बढी सदस्य रहेको एनआरएनमा विद्यार्थीको हक हित, यहाँका नेपालीहरूलाई सहयोग लगायतका विभिन्न एजेन्डाहरू सहित उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। अहिलेका महासचिव टोनु घोताने, उपाध्यक्ष अभिमान सिंह बस्नेत र पूर्व उपाध्यक्ष स्वतन्त्र प्रताप शाहले अध्यक्षमा दावेदारी प्रस्तुत गरेका छन् भने महासचिवमा नारायण कोइराला लगायतले आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन्। अध्यक्षको उम्मेदवारी दिएका बस्नेतले नेपालमा लगानी अभिवृद्धि गर्नुका साथै नेपालको विकासका लागि योगदान पुर्याउनका लागि भूमिका निभाउनु लगायत आफ्नो मुख्य एजेन्डा रहेको बताए।
एनआरएनको हाम्रो भवन छैन, हामी झोलामा एनआरएन बोकेर हिँडिरहेका छौँ, कहिलेसम्म भन्ने कुरा छ। 2 वर्षभित्र एनआरएनको भवन बनाउने, नेपालको आर्थिक विकास हुनको लागि एनआरएनको महत्त्वपूर्ण भूमिका हुन्छ। यो ओझेलमा परेको कलेक्टिभ इन्भेस्टमेन्टलाई अस्ट्रेलियाबाट र विश्वभरिको एनआरएनबाट चाहिँ आइसिसीको रूपमा पनि पहल गर्नको लागि मेरो महत्त्वपूर्ण भूमिका हुनेछ।
अर्कोतिर एनआरएन राजनीतिक विचारविहीन व्यक्तिहरूको संस्था बन्नुपर्नेमा त्यसो हुन नसकेको आरोप समेत यहाँका सर्वसाधारणहरूले लगाउने गरेका छन्। अर्का उम्मेद्वार स्वतन्त्र प्रताप शाह भने एनआरएनलाई राजनीतिक मुक्त बनाउँदै सबैलाई समेट्ने संस्थाको रूपमा विकास गर्ने लगायतका आफ्ना योजनाहरू भएको सुनाउँछन्।
एनआरएनलाई चाहिँ सबैको हाम्रो संस्था हो, आफ्नो संस्था हो भन्ने किसिमको चाहिँ एनआरएनलाई बनाउने मेरो मुख्य एजेन्डाहरू रहनेछन्। नेपाली पहिचान र नेपाली संस्कृतिलाई चाहिँ जगेर्ना गर्नको लागि अस्ट्रेलियाका हरेक सिटीहरूमा चाहिँ एनआरएनकै तर्फबाट आफ्नै एउटा सामुदायिक भवनको पहल गर्ने अनि इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ हामीले स्कलरसिप प्रदान गर्ने।
एनआरएनले कति गरेको छ वा छैन यो अर्को विषय होला, तर यही जुलाईको 8 तारिकमा हुने निर्वाचनले यस वर्ष युवा र यहाँ स्थापित भएका व्यवसायीहरूलाई नेतृत्वमा चुन्ने भने पक्का छ। कान्तिपुर डायरीका लागि अस्ट्रेलियाबाट नारायण खड्काको रिपोर्ट।
दोलखाको गौरीशंकर गाउँपालिका जुङ्गोमा एक महिना अघि भएको हत्याकाण्डका आरोपमा फरार दुईजना अभियुक्तलाई पीड़ित पक्षकै सक्रियतामा समाई प्रहरीमा बुझाइएको छ। स्थानीय युवक कुलबहादुर तामाङको हत्या गरी फरार अभियुक्त मध्ये वीरध्वज खड्का राजधानीको चाबहिल र विष्णु पाखरिन रामेछापको मन्थलीबाट पक्राउ परेका हुन्। पीड़ितका आफन्तले अभियुक्त खड्कालाई गौशाला प्रहरी चौकी र पाखरिनलाई दोलखा प्रहरी कार्यालयमा बुझाएका छन्। गौरीशंकर गाउँपालिका 1मा एमालेका वडा सदस्य उम्मेद्वार गोरे तामाङका छोरा कुलबहादुरको चुनावी प्रचार प्रसारका क्रममा सामान्य विवाद हुँदा हत्या भएको थियो। गत वैशाख 26 गते राति होटलमा खाना खाइरहेका बेला अकस्मात आक्रमणमा परेका तामाङको घटनास्थलमा निधन भएको थियो। सख्त घाइते दिलबहादुर बुढाथोकीको उपचार भइरहेको छ। पछि जाहेरीको आधारमा प्रहरीले 9 जनालाई पक्राउ गरी अनुसन्धान थालेको थियो। बाँकी 31 जना अभियुक्त अझै फरार छन्। पक्राउ परेका 9 जना अभियुक्तलाई साधारण तारिकमा रिहा गर्न दोलखा जिल्ला अदालतले दिएको आदेश विवादमा तानिएको छ। पीड़ित परिवारले सो आदेशमा असहमति राख्दै चरीकोटमा मौन विरोध प्रदर्शन गरेको थियो।
लमजुङको बेसी शहरमा आज 500 रुपैयाँको नक्कली नोट फेला परेको छ। एक व्यवसायीले 50,000 रुपैयाँ ओम डेभलपमेन्ट बैंक शाखामा जम्मा गर्न ल्याउँदा नक्कली नोट भएको फेला परेको हो। 500 रुपैयाँका 100वटा नोटको बीचमा एउटा नोट नक्कली भएको भेटिएको बैंकले जनाएको छ। ती ग्राहक र बैंकको कुनै दोष नरहेको र नक्कली नोट ग्राहकले नै फिर्ता लगेको बैंकका प्रबन्धक मनमोहन अधिकारीले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपाल एयरलाइन्सले दुईवटा वाइड बडी जहाज खरिदका लागि नागरिक लगानी कोषसँग पनि 12 अर्ब ऋण सम्झौता गरेको छ। हिजो कर्मचारी सञ्चय कोषसँग 12 अर्ब ऋण लिने सम्झौता गरेको भोलिपल्ट आज नागरिक लगानीसँग पनि ऋण सम्झौता भएपछि अब निगमलाई एयरबसको wide body A330-200 सिरिजका दुईटा जहाज खरिद गर्ने बाटो खुलेको छ। निगमका तर्फबाट महाप्रबन्धक सुगत रत्न कंसकारले र नागरिक लगानीका तर्फबाट कार्यकारी निर्देशक रामकृष्ण पोखरेलले सम्झौता पत्रमा आज हस्ताक्षर गर्नुभयो। निगमका महाप्रबन्धक कंसकारका अनुसार वाइड बडी नेपालमा ल्याएर व्यावसायिक उडान नगर्दासम्म दुवै संस्थाले निगमसँग 9% ब्याज लिनेछन्। जहाज काठमाडौँ आइसकेर व्यावसायिक उडान सुरु नगर्दासम्म 9% ब्याजदर हुने र व्यावसायिक उडान सुरु भएपछि ब्याजदर पुनरावलोकन गरिने सम्झौतामा उल्लेख भएको नागरिक लगानीका कार्यकारी निर्देशक रामकृष्ण पोखरेलले जानकारी दिनुभयो। नेपाल सरकार मातहतका यी दुवै वित्तीय संस्था निगमले 15 वर्षको ऋण तिर्ने भाका राखेको छ। महाप्रबन्धक कंसकारले ऋण सम्झौताले जहाज खरिदका लागि बाटो खुलेको जनाउँदै यसै साता राष्ट्र ब्याङ्कबाट डलर साटेर पहिलो किस्ता पठाइहाल्ने जानकारी दिनुभयो।
पूर्वाञ्चलमा बर्खे धान रोपाईका लागि सरकारी अनुदानको रासायनिक मल अभाव नहुने कृषि सामग्री कम्पनीले दावी गरेको छ। पूर्वाञ्चलमा 9,642 टन युरिया, 8,428 टन डीएपी र 566 टन पोटास माग रहेकोमा हाल 3,210 टन युरिया, 4,232 टन डीएपी र 2,501 टन पोटास मौजदात रहेको कृषि सामग्री कम्पनीका अधिकृत गणेश ढकालले जानकारी दिनुभयो। एक साताभित्रमा आवश्यकता अनुसार थप युरिया र मल विराटनगर आइपुग्ने ढकालको दावी छ। सरकारले 2055 सालदेखि किसानलाई रासायनिक मलमा अनुदान दिँदै आएको छ। विगतमा कृषि सामग्री कम्पनीले आवश्यकता अनुसार अनुदानको मल उपलब्ध गराउन नसक्दा किसानहरू सीमावर्ती नाकाबाट अवैध रूपमा आयात हुने कमसल मल प्रयोग गर्न बाध्य थिए।
नेपाली स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक आज करिब 10 अङ्कले ओह्रालो लागेको छ। नेप्से परिसूचक 9.97 अङ्कले घटेर 1580.52 अङ्कमा पुगेको छ। एक्सचेन्जमा आबद्ध सबै समूहको उपसूचकमा गिरावट आएकाले समग्र बजार घटेको हो। सबैभन्दा बढी बीमा समूहको कारोबार 81.06 अङ्कले घटेको छ। आज कुल 138 कम्पनीको 6723 कारोबारबाट 49,88,96,354 रुपैयाँ बराबरका 7,98,613 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रेलियाले आतंकवाद विरुद्ध लड्न नयाँ सुरक्षा योजना सार्वजनिक गरेको छ। अस्ट्रेलियाले आतंकवादी गतिविधिबाट आफ्ना नागरिकलाई सुरक्षित राख्न सो योजना ल्याएको बताएको छ। अस्ट्रेलियाका मेलबर्न, सिडनी लगायतका शहरमा पछिल्लो समय सुरक्षा चुनौती बढेपछि सुरक्षा उपाय अपनाउन यस्तो योजना ल्याइएको बताइएको छ। अस्ट्रेलियाले मुख्य शहरहरूमा सीसीटीभी राख्ने, आतंकवादसँग सम्बन्धित व्यक्तिलाई छुट्टै राख्न मिनी म्याक्स जेल निर्माण गर्ने लगायत योजनाहरू सार्वजनिक गरेको हो। यसैबीच अस्ट्रेलियाका प्रधानमन्त्री माल्कम टर्नबुलले आफूहरूसँग विश्वकै उत्कृष्ट सुरक्षा संयन्त्र रहेको दावी गर्नुभएको छ। टर्नबुलले इस्लामिक आतंकवादीबाट चुनौती बढेको भन्दै आफूहरू निरन्तर उनीहरूलाई परास्त गर्न लडिरहने बताउनुभयो। आतंकवाद विरुद्ध लड्न आफूसँग विश्वकै उत्कृष्ट सुरक्षा संयन्त्र रहेको अस्ट्रेलियाको दावी छ।
सामाजिक सञ्जाल फेसबुकमा इस्लामिक धर्मको निन्दा गरेको भन्दै पाकिस्तानको अदालतले एकजनालाई मृत्युदण्डको सजाय सुनाएको छ। ताइमुर राजा नामका 30 वर्षीय युवकले आफ्नो फेसबुक पेजमा इस्लाम धर्मगुरू मोहम्मद लगायत उनका आफन्तका बारेमा निन्दा गरेको भन्ने आरोपमा दोषी ठहर गर्दै अदालतले मृत्युदण्डको सजाय सुनाएको हो। राजधानी इस्लामाबाददेखि 498 किलोमिटरको दूरीमा रहेको बाहोलपुर स्थित आतंकवाद विरुद्धको अदालतले राजालाई मृत्युदण्डको सजाय सुनाएको बीबीसीले उल्लेख गरेको छ। यद्यपि राजाले अदालतको सो आदेश विरुद्ध लाहोर स्थित उच्च अदालत र सर्वोच्च अदालतमा पुनरावेदन दिन सक्नेछन्। सरकारी अभियोजनकर्ताले सामाजिक सञ्जालमा लेखिएको आधारमा मृत्युदण्डको सजाय सुनाइएको यो पहिलो घटना भएको बताएका छन्।
अब खेल प्रसंग। नेपाली फुटबल टोलीका कप्तान विराज महर्जनले रक्षा पंक्तिमा सुधार गर्दै उत्कृष्ट खेल पस्किने योजनासहित यमन विरुद्ध भोलि मैदानमा उत्रने भएका छन् बताएका छन्। खेल अघि ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा उनले अग्रपंक्तिको तालमेल र रक्षा पंक्तिमा सुधार आए भोलि क्लिन सिट निकाल्ने बताए। सकेसम्म जित नभए बराबरी नेपाली टोलीको लक्ष्य हुने उनले सुनाए। त्यस्तै यमनी टोलीका कप्तान अयास मोहम्मद इब्राहिमले तयारी राम्रो भएकाले नेपाल विरुद्ध स्पष्ट 3 अङ्कका लागि खेल्ने प्रतिक्रिया दिए। त्यस्तै प्रशिक्षक अब्राहम मेब्राटुले युद्धका कारण यमनमा घरेलु लीग हुन नसके पनि इजिप्टका केही क्लबसँगको मैत्रीपूर्ण म्याचले टोलीको हौसला बढेको बताए। नेपाली टोलीसँग आफू पूर्णत परिचित भन्दै उनले नतिजा यमनको पोल्टामा पर्ने दावी गरे। सन् 2013मा यमनले नेपालको 22 वर्ष मुनिको टोली र 2014मा राष्ट्रिय टोलीलाई पराजित गरिसकेकाले पनि आफूहरू फाइदामा रहेको उनको भनाइ थियो।
यसैबीच पूर्व कप्तान एवं फरवार्ड अनिल गुरुङले राष्ट्रिय फुटबल टोलीमा पुनरागमन जनाएका छन्। मुख्य प्रशिक्षक ग्योतोको कोजीले उनलाई एएफसी एसियन कप छनौट अन्तर्गत भोलि हुने यमन विरुद्धको खेलका लागि अन्तिम 23मा समावेश गरेका हुन्। अनिलसँगै एलन नेउपाने, मानबहादुर तामाङ, दिनेश राजवंशी, सुनिल बल र राजेन्द्र रावल पनि राष्ट्रिय टोलीका नवप्रवेशी बनेका छन्। अनिलले यसअघिका दुई खेलमा राष्ट्रिय टोलीमा अटाएका थिएनन्। नेपाली टोलीमा गोलरक्षकहरूमा किरण चेम्जोङ, विकेश कोथु, एलन नेउपाने, डिफेन्डरमा विराज महर्जन, अनन्त तामाङ, आदित्य चौधरी, कमल श्रेष्ठ, देवेन्द्र तामाङ, जितेन्द्र कार्की, दिनेश राजवंशी र मानबहादुर तामाङ रहेका छन्। त्यस्तै मिडफिल्डरमा सुजल श्रेष्ठ, विशाल राई, रोहित चन्द, अन्जन विष्ट, हेमन्त थापा मगर, राजेन्द्र रावल, हेमन गुरुङ र सुनिल बल रहेका छन्। त्यस्तै नेपाली टोलीको आक्रमणको जिम्मा नवयुग श्रेष्ठ, भरत खवास, विमल घरती मगर र अनिल गुरुङले सम्हाल्नेछन्। राजधानीको हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा नेपाल र यमन बीचको खेल भोलि अपराह्न 3 बजेबाट सुरु हुनेछ। प्रतियोगिताको समूह एफमा रहेको नेपालले यसअघिको पहिलो खेलमा नतिजा फिलिपिन्सलाई 4-1ले सुम्पिएको थियो। यमनले भने ताजिकिस्तानलाई 2-1ले हराएको थियो।
दोस्रो संस्करणको ललित स्मृति अन्डर 18 च्याम्पियनसिप फुटबलको उपाधि नेपाल आर्मीले जितेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको फाइनलमा संकटा क्लबमाथि संघर्षपूर्ण जित निकाल्दै आर्मीले 3 लाख रुपैयाँ पुरस्कार राशिको उपाधि उचालेको हो। संकटाले भने 1,50,000मा चित्त बुझायो। आर्मीको जितमा एकमात्र गोल खेलेको 52 मिनेटमा एरिक विष्टले गरेका थिए। ए डिभिजन खेल्ने 16वटा टोलीलाई समावेश गर्दै अखिल नेपाल फुटबल संघ एन्फाले प्रतियोगिता सञ्चालन गरेको थियो।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी तारा र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।